किन मैले त स्मग्लिङ गरेँ नि, बुझ्नुभयो नि कि? अब मैले स्मग्लिङ गर्दाखेरि म पावरफुल कसरी भयो भन्दाखेरि त्यो लिङ्केजहरू मलाई थाहा भयो, पैसा तिरेपछि जे पनि हुने रहेछ भनेपछि भोलि मैले अब त्यसपछि गाँजाको व्यापार सक्यो, 4-5 वर्ष गरेँ, त्यसपछि गरेन।
मेरो साइडबाट चाहिँ के म्यासेज छ भने कोही पनि तपाईँको घरमा, तपाईँको समाजमा गाँजा खाएर बिग्रिएको मान्छे छ भने चाहिँ मेरो मोबाइल नम्बर अलमोस्ट सबैलाई थाहा छ, मलाई प्लिज भनिदिनु होइन, म त्यसलाई हेल्प गर्न सक्छु, नसके पनि त्यसलाई के गर्न सकिन्छ भन्ने हामी सोच्न सक्छौँ, के गर्न सक्छौँ। यो गाँजा खाएर मान्छे बिग्रियो भनेर बदनाम गरेर नगराइदिनुहोस्, मेरो छोरा गाँजा खाएर बिग्रियो, मेरो छोरा यो खाएर बिग्रियो भनेर नगरिदिनुहोस्। सिम्पली एकजना सोसियल मिडिया थ्रुबाट या पर्सनली फोन नम्बर गरेर मलाई फोन गरेर मेरो छोरा नेपालको जुनसुकै पाटो भए पनि म आफ्नै पैसा खर्च गरेर तपाईँको घरसम्म आएर 15 दिनै बस्नु पऱ्यो नि, म तपाईँको छोरालाई सुधारेर या गाँजा खाएर बिग्रेको होइन भन्ने कुरा चाहिँ गराइदिन्छु। त्यति चाहिँ तपाईँहरूलाई रिक्वेस्ट भयो।
गाँजा मात्रै नै हरेक ड्रग अन्टार्क्टिकामा गयो भने भेट्छ क्या, कसले रोक्ने चाह्यो भने।
13बाट मात्रै सुरु भयो कि, नत्र त 8 इयर्सदेखि लगातार खान थालेको होइन। फर्स्ट टाइम एक्सिडेन्ट थियो मेरो लाइफको।
मैले चाहिँ के सोच्थेँ भने जति पनि हामीसँग रिलेटिभ थियो सबै सँगै भइरहेको छ, सबैले हेल्प गरिरहेको छ, सबैले त्यति नै उ गर्छ होइन, then हुन्छ त्यसमा भन्ने सोच्थेँ। तर
जय देश, जय।